नायक निखिल उप्रेती र नायिका रेखा थापालाई स्टारडमको खुबै घमण्ड भयो, जसले गर्दा यी दुईले एक अर्कासँग काम नै नगर्ने भन्दै बोलचाल बन्द गरे। करिब एक दशक अगाडिको कुरा थियो यो। रेखा चलचित्र क्षेत्रमा जम्दै गइन् भने निखिल पनि आफ्नै स्टारडमको कारण चलिरहेका थिए। तर नायिका सञ्जिता लुइटेलसँग प्रेम गरेपछि निखिल मुम्बई हानिए। निखिललाई मुम्बईबाट नेपाल फर्कन 5 वर्ष लाग्यो। उनी फर्कँदा माहौल परिवर्तन भइसकेको थियो। रेखा र निखिलको सम्बन्ध पानी बराबरको अवस्थामा थियो। निखिल चलचित्र भैरवको निर्देशन गर्ने दौडमा थिए। सोही समयमा निखिल 8 वर्ष लामो दुश्मनी मेटाउँदै रेखाको अपार्टमेन्टमा पुगे। उनीहरूले रेखालाई आफ्नो चलचित्रमा अभिनयको लागि प्रस्ताव गरेको समाचार सार्वजनिक भएका थिए। तर निखिल र रेखाले एकसाथ काम गर्ने अवस्था अझै बनेको छैन। एकसाथ चलचित्रमा काम नगरेपछि रेखा र निखिल बक्स अफिसमा भिड्ने तयार भए। चैत 11 गते निखिलको मुख्य भूमिका रहेको चलचित्र निर्भय र रेखाको मुख्य भूमिका रहेको चलचित्र डायरीसँग भिड्न तयार भयो। रेखा र निखिलको बक्स अफिस भिडन्तलाई लिएर मिडियामा गसिप सुरु भएको थियो। तर चलचित्र डायरीका निर्देशक अनिल योन्जन बिरामी भएका कारण अब यो चलचित्र तोकेको मितिमा रिलिज नहुने पक्का जस्तै छ। रेखा र निखिलको भिडन्त टर्यो। सिङ्गल थिएटरमा राम्रो दर्शक कमाएका निखिल र रेखाको भिडन्त अब आउँदो वर्षको दशैंमा हुने भएको छ। रेखाले केही दिन अगाडि आफ्नै ब्यानरमा निर्माण हुन लागेको चलचित्र रुद्र प्रियाको घोषणा गरिन्। यो चलचित्र आउँदो वर्षको दशैंमा रिलिज हुनेछ। सबैलाई थाहा छ, रेखाको लागि दशैं फाप्दै आएको छ। अब यो चलचित्रसँग निर्देशक हिमाल केसीले निर्देशन गर्न लागेको चलचित्र पिन्जडा ब्याक अगेन जुध्ने भएको छ। यो चलचित्रमा निखिल मुख्य भूमिकामा छन्। चलचित्र पिन्जडामा 7 तलाबाट हाम फालेपछि निखिल चर्चामा आएका थिए। सोही चलचित्रको नाम सापटी लिँदै हिमाल केसी निखिललाई पर्दामा उतार्दैछन्। एक्सन निर्देशकको चलचित्रमा एक्सन स्टार भएपछि यसमा एक्सन भरपूर हुने कुरामा दुई मत छैन। रेखा भने सुदर्शन थापा र अर्पण थापालाई लिएर चलचित्र रुद्र प्रियाको निर्माणमा व्यस्त छिन्। एकपटक टरेको रेखा र निखिलको भिडन्त फेरि हुने सम्भावना छ। निखिल र रेखाको भिडन्त भयो भने यसले स्टारडमको मापन गर्ने पक्का छ।